सर अनि पाक्का पुक्का पार्नु हो त रेशमी सर एकैछिनमा पाक्का
होइन हेलो, अब यो सबै अफिसबाट आएको छ, पक्का पुक्का भइसक्यो।
तर मिच्नुहुन्न, मापदण्ड अनुसारको सबैले नियम पालना गर्नुपर्छ।
तैपनि मापदण्ड अनुसार हो।
बालेन शाहलाई चाहिँ धन्यवाद।
राम्रो काम गरेरलाई धन्यवाद भन्नुपर्छ।
एकदम राम्रो घरमा छ उहाँले, अहिलेसम्म राम्रो घरमा छ। यस्तै गरेर जानुभयो भने राम्रो हुन्छ।
एउटा अन्तर्राष्ट्रिय हस्पिटल बन्दैछ जहाँ तिनकुनेको यो फलफुल बजार नजिकै र यसको कम्पाउन्ड र सँगसँगै अगाडिपट्टि एउटा टहरा थियो र यसमा पनि महानगरपालिकाले भएको सामान निकालेर भर्खरै मात्र डोजर चलाएको छ र यहाँको सामानहरू महानगर प्रहरी बल आफैले निकालेको छ। यता तरकारीमा त लाग्दैन नि सर।
तरकारीको त्यहाँबाट 20 मिटर पुग्छ होइन, 20 मिटर पुगेपछि त्यसलाई छोडेर अरू फर्दर अफिसले हेर्छ।
हजुर हो।
पैदल मार्ग बनाउने कुरालाई बनाउनै पर्छ। पैदल मार्ग भएन भने त बाटोबाट मान्छे पनि गाडी पनि गुड्दैन।
के गर्दै हुनुहुन्छ वडा नम्बर 32 ले तपाईँहरूले?
अब यही देखिहाल्नु, तपाईँहरूले पटक पटक हेर्नुभएको छ, हरेक ठाउँमा हामी सक्रिय रूपमा काम लागेका छौँ, काम गरिरहेका छौँ।
हजुर हजुर। नमस्कार, म कृष्ण कटेल। भर्खरै महानगरपालिकाको डोजरले यहाँनिर भाक्क र भुक्क बनाएको छ, अर्थात् यो संरचना खाली गरेको छ, देख्न सक्नुहुन्छ।
एकदम राम्रो, राम्रो जे गरिरहेछ एकदम राम्रो गरिरहेछ, राम्रोको लागि राम्रो गरिरहेछ।
आगामी दिनमा पनि एउटा विकासको काम अगाडि बढोस्
एकदम निरन्तरता रहिरहोस्, हाम्रो एकजनाको लागि होइन, कहीँ अलिकता मिच्ने उ गर्ने त्यो आफ्नो ठाउँमा रह्यो।
होइन। हस्पिटल बन्दै रहेछ त।
यो यहाँ 20 मिटर कायम भएपछि हामीले 20 मिटरमा यहाँ पेटी निर्माण गर्छौँ।
पेटी निर्माण गर्नुहुन्छ हो?
त्यसपछि के गर्ने सरकारले गर्छ।
नापजाँच गरेर भत्काउँदा राम्रो हुन्थ्यो कि के हो?
हामी नापिसक्यौँ, अस्ति नापिसक्यौँ।
ए पर्यो यो।
हामी यहाँ आएर नापेर नापजाँच गरेर यो चिना लगाएर भत्काएको।
वडा सदस्य भगवान बुढाथोकी सहितको टिम पनि हामी यहाँ देखिरहेका छौँ। यहाँ घरबेटी अथवा यहाँ बस्ने व्यक्ति भने ठ्याक्कै पहिचान अहिलेसम्म उहाँ प्रतिवादमा आउनु भएको छैन। यता देख्न सक्नुहुन्छ क्षणभरमै महानगरपालिकाको डोजर चलेको छ यो तिनकुने क्षेत्रमा दर्शकवृन्द, र यहाँ यो ठाउँलाई क्षणभरमै महानगरपालिकाले खाली गराएको छ।
गीता थापा।
हजुर, व्यवसायी हुनुहुन्छ अनि डोजर चलायो त महानगरले किन?
हजुर हजुर, एकदम राम्रो। आफ्नो अनुसार त चलाउनु त भयो नि, मापदण्ड अनुसार त उसले चलाउनु पायो त।
हजुर हजुर, जसरी यहाँ जुन मापदण्ड हो त्यही अनुसार अगाडि बढ्दा कतिपय त फेरि भिआइपीको घर पनि पर्ला नि त।
यो त अब भिआइपी गरिब गुरुवा भन्ने हुँदैन, सबैलाई बराबर ऊ हुन्छ, सबैलाई समान अधिकार हो,
हजुर, फुटपाथ विस्तारको लागि अथवा आवश्यक मापदण्ड तपाईँहरूले खाली गर्न तयार हुनुहुन्छ?
त्यो तयार छ।
हजुर,
हामी त्यो गरिब धनी पावर भनिँदैन, नियम कानुन दबाबमा हामी
दबाब आउला नि, दबाब। स्वतन्त्र ढङ्गले यहाँहरूले काम गर्न सक्नुहुन्छ।
स्वतन्त्र रूपले गरिन्छ, काम गरिन्छ। देखिहाल्नुभयो, पुलदेखि पुरा दक्षिणपट्टि जस्तो गरिरहेको छ त्यस्तै यता पनि हुन्छ।
मेरो सुदर्शन नेपाल, म स्वयम्भू बस्छु।
ए कहाँदेखि सर तपाईँ? ए भर्खरै डोजर चलेको हेर्नुभयो यहाँले?
यहाँ म यसो काममा आएको थिएँ अफिसमा, अब त्यसपछि म यहाँ देखेँ अलि बालेन त्यही नै हो।
डोजर भन्ने बित्तिकै एउटा बालेन शाहको नामसँग जोडिन्छ होइन?
हो चलाइरह।
डोजर चलाइरहे,
यो विकास चाहिँ हुँदैछ भन्ने कुरो मेरो चाहिँ मनले चाहिँ त्यो सोध्छ।
बनाउनु पनि पर्यो होइन? टाइममै बनाउनु पर्यो।
बनाउनु नि पर्यो, टाइममा बनाउनु पर्यो। बनाएपछि अब यो राम्रो सबैको लागि हो।
जग्गाधनीले यो बाटो पर्छ, हेर्नुहोस्, यो छ नि, यो यहाँ छ नि पुरै पेटी हो, यहाँ सब पेटी पर्छ होइन।
हजुर, सार्वजनिक जग्गा हो यो? ए हजुर हजुर
अनि यो सब पेटी पर्छ बाटो।
हजुर हजुर।
व्यक्तिले सानो जग्गा व्यक्तिले ओढेर बस्यो।
ए सामान निकाल्न भ्याउनु भयो नि यहाँहरूले?
भ्याइयो सबै जग्गा।
निकाल्न दिनुभयो। ए सूचना थियो समय अगाडिबाट?
सूचना 1 महिना भइसक्यो,
ए
सम्बन्धित व्यक्तिलाई सूचना दिएको 1 महिना भइसक्यो।
ए
टोटल उसलाई दिएर हाने सबै हान्दै भयो।
ए यहाँ हेर्न सक्नुहुन्छ अगाडि डोजर चलिरहेको छ महानगरपालिकाको।
मेरो ध्रुवप्रसाद घिमिरे।
भाका भुक्क डोजर चलाए गयो त महानगर।
होइन, ठिक छ, अलिअलि अब गर्नु नि पऱ्यो। अलि मिचियालाई चाहिँ अलि अब सम्बन्धित निकायले जानकारी भरे होला नि, त्यो कुरो जानकारी पनि होला, पहिला जानकारी गराएरै गरे होला।
हो।
जानकारी गराएको भए धेरै राम्रो, नगराएको भए गराएर गर्नु ठिक हो।
भगवान बुढाथोकी एउटा सदस्यजी हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते।
सर के भयो यहाँ अलि सहज के भयो? फुटपाथ निर्माणको कि के हो?
यो चाहिँ नि फुटपाथको निर्माण पनि यो अतिक्रमण गरेर बनेका टहराहरू हटाउन लाग्यो,
हजुर, अब यतापट्टिको के हुन्छ यो?
यो पनि हट्छ, यता पनि हटाउने हो।
हजुर हजुर, भनेको अहिले जुन तपाईँहरूले नयाँ ब्लकहरू बिछ्याउँदै हुनुहुन्छ होइन, त्यसको लागि आवश्यक ठाउँहरू
हजुर, त्यो क्लियर गर्ने सूचना पनि दिइसकेको छ, हट्नु भएन।
सूचना दिनुभएको थियो होला नि, अनि हट्नु भएन उहाँहरू? हजुर
अब अहिले यहाँसम्म गर्छौँ, अब उता हटे हट्छ, नहटे यही रूप जान्छ।
हजुर, अरू पनि पर्छ होला नि फेरि?
अब यो पर्छ, अहिले तत्काललाई यति गर्दैछौँ।
हजुर
अब यसले चाहिँ उहाँ ऊ हुनु पर्यो, सचिनु पर्यो, यति सचिनु उता नि जान्छ।
हजुर। अब मापदण्ड अनुसार तपाईँहरूले बाटो बनाउनुहुन्छ,
मापदण्ड अनुसार हामीले बाटो निर्माण गर्छौँ, बाटो निर्माण हुन्छ।
बाटो निर्माण हुन्छ। सूचना हुँदा पनि उहाँहरूले हटाउनु भएन, अटेर गर्नुभयो त्यसो भए?
सूचना हुँदाखेरि सबै महानगरपालिकाको वडाको हामी सम्बन्धित व्यक्तिलाई भेटेर तपाईँले यो खाली गरिदिनुहोस् भन्दा नमाने हुनाले हामीले त्यो समय अवधि सकिएपछि उहाँलाई बोल्ने मौका दिएर समय सकिएपछि हामी आफै गऱ्यौँ।
हजुर हजुर।
तपाईँहरूले विगतमा जुन बागमती करिडोरको वारिपारी धेरै ठाउँमा डोजर चलाउनु भयो, यद्यपि वारी 31 नम्बरतिर पनि बाँकी छ नि त।
एक बाँकी छ, उहाँ वडा यसरी भनेपछि हामी त्यो गर्छौँ,
त्यो वडा अगाडि बढ्यो भने तपाईँहरू तयार हुनुहुन्छ।
हामी तयार छौँ।
ल, यसमा हामी देखिरहेका छौँ यो फिल्डमा महानगर प्रहरी बल र वडा सदस्य भगवान बुढाथोकी, डिएसपी शिवलाल पौडेल सहितको नेतृत्वमा अहिले यहाँ डोजर चलेको छ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, जसले हामीसँग भन्नुभएको छ कि कतिपय अनाधिकृत संरचना होस् अथवा नक्सा पास विपरीतका संरचना हुन्, चाहे त्यो कबाड व्यवसाय होस् अथवा जेसुकै होस्, महानगरपालिकाको नगरसभाको नीति नियम विपरीत छ भने त्यसलाई कुनै पनि हालतमा डोजर चल्छ भनेर जसरी महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पटक पटक भन्नुभएको छ, सोही अनुसार पनि यो कार्यान्वयन तहमा महानगरपालिका उत्रिरहेको छ। यहाँ मेयर बालेन्द्र शाहको एउटा सक्रियता उहाँको मात्रै नभएर वडा सदस्य, वडा अध्यक्ष सबैको सक्रियता पक्कै पनि छ, उहाँहरूको सबैको तालमेल छ र कतिपय भत्किनुपर्ने कुरामा, कानुन सम्मत हुनुपर्ने कुरामा कसैको प्रलोभन कसैको दबावमा नपरिकन जसरी बालेन शाहको नेतृत्वले काम गरिरहेको छ, त्यसलाई भरपुर वडा अध्यक्षदेखि वडा सदस्यहरूले पनि साथ दिँदै हुनुहुन्छ। अहिले वडा सदस्यज्यू फिल्डमै हुनुहुन्छ होइन, वडा नम्बर 32 को भगवान बुढाथोकी, महानगरपालिकाको मेयर बालेन शाह, उहाँहरूले चाहिँ एउटा मापदण्ड अनुसार कसैलाई छोड्नु भएको छैन।
हो, हजुर हजुर, त्यो धेरै राम्रो, धेरै राम्रो काम गर्नु भइरहेछ।
त्यसो भए सम्बन्धित यो तरकारी बजारहरूले यति धेरै मापदण्ड छोड्दा त्यता चाहिँ छोडिएको थिएन र अहिले डोजर चलेको छ। यहाँहरूको त मापदण्ड पुग्छ होला होइन सर?
हाम्रो त पुग्छ।
तपाईँहरू भित्र हुनुहुन्छ, निकै भित्र व्यवसायी नै होइन हजुर पनि?
हजुर, व्यवसाय।
ए, यो बाटो कतिको धुलो त होला, अब यो फुटपाथ बनाउने कुरा रहेछ, पैदल मार्ग होइन,
त्यो त राम्रो हो नि, हाम्रो धुलो धेरै धुलो धुलो धुलै धुलो छ त्यही।
कहाँ घारेर गएछ बक्री।
त्यही अनुसारको मापदण्ड अनुसार यता आज डोजर चल्यो।
हजुर,
यो डोजर चल्नु पर्थ्यो कि उहाँहरू आफैले हटाइदिएको भए राम्रो हुन्थ्यो होला?
उहाँहरूले आफैले हटाइदियो भए राम्रो हुन्थ्यो।
सूचना दिँदा पनि उहाँहरूले अटेर गर्नुभयो भन्ने कुरा।
हजुर,
शुभ नाम सरको चाहिँ?
मेरो राजु पौडेल।
हस्, धन्यवाद। भर्खरै मात्रामा डोजर चल्यो र अब यो बाटो जुन हामी आशा गर्छौँ अबको 6 महिना वर्ष दिनमा हामीले फेरि क्यामेरा तेर्स्याउँदा यहाँ रङ्गिन ब्लकवाला बाटो होस्, जसरी विभिन्न ठाउँमा महानगरपालिकाले बनाएको छ, यहाँको विकास पनि तीव्र होस्, किनभनेदेखि यो पनि एउटा बागमती करिडोर र एकदम व्यस्त सडक छँदैछ, सँगसँगै आम पैदल यात्रुको लागि चाहिँ सहज आवागमनको लागि फुटपाथ अलिकति अभाव छ यो क्षेत्रमा। यतापट्टि नजिकैको टहरामा डोजर चलिसकेपछि महानगरपालिकाले फेरि यो बन्दै गरेको ठुलो हस्पिटलको छेउमा भएको यो कम्पाउन्ड अथवा यहाँ चाहिँ जुन फुटपाथ बाटो बनाउने ठाउँ पनि अलिकति मिचिएको रहेछ र यहाँ डोजर चल्दैछ। होइन, तपाईँहरूले त बढी भत्काउनु भयो भन्ने कुरा छ नि त, महानगरले त बढी भत्काए बनाउने कहिले?
मापदण्डभन्दा विपरीत छैन, त्यस्तो मापदण्डभन्दा विपरीत गरेको छैन।
होइन, बनाउनु पनि पर्यो भन्ने कुरा छ नि त।
त्यो त बनाइहाल्छौँ, गरिरहेकै छौँ नि।
हजुर
हेर्नुहोस् न, नमुना बनाइदिएको छ उता।
हजुर है। वडा सदस्य वडा नम्बर 32 काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सदस्य भगवान बुढाथोकीसँग हामीले कुराकानी गऱ्यौँ र वास्तवमै बनाउने काम त छँदैछ, नजिकै पार्क पनि बनाइ होइन, चिटिक्क छ, राम्रो छ, जे होस् भनेपछि यो संरचना मान्छेहरू फुटपाथको लागि
हजुर, क्लियर गरेर जाँदैछ।
हजुर
अब उता काम सक्दा साथ हामी यो ऊ पनि सिद्धाउँछ।
यो चालु बजेट छ कि बजेट पार नै रहेछ?
चालुमै छ, चालु बजेटमै छ।
हजुर हजुर।